हामीले सर, मैले हजुरको मार्गदर्शनमा हजुरले जे भन्नुहुन्छ सर, मैले अहिलेसम्म त्यही गरेर आइराखिराखेको छु र विश्वास छ यसपालि हाम्रो क्षेत्रमा हजुर पनि विधायक आफैले आफूलाई घोषित गर्नुभएकोमा हाम्रो यो क्षेत्रमा दिन दुई गुणा रात चौगुणा विकास हुन्छ भनेर हामी विश्वस्त छौँ र हामी ढुक्क छौँ। आदरणीय जनसमुदाय, हाम्रो क्रान्ति सकिएको छैन। धर्म र जातमा टुक्रिएको हाम्रो समाजलाई वर्तमान मुख्यमन्त्रीको नेतृत्वको सरकारले क्रमशः जोडिँदै लगेको छ। तर पनि म हजुरहरूलाई दुःखको साथमा एक दुईवटा कुरा भन्न चाहन्छु। हामीले हाम्रो क्रान्ति भनेको त्यो जातीय भेदभाव नहोस् भनेर हामीले थालेका थियौँ, तर अझै पनि यसको बीज कहाँ कहाँ अझै पनि छ रहेछ, यो पुरा मेटिएको छैन रहेछ भनेर यसपालिको चुनावमा मैले पनि महसुस गर्न सकेँ र मेरो साथीहरूले पनि महसुस गर्न सके। त्यो पार्टीले यति बिघ्न माया गरेर हामीलाई त्यो सोचदेखि बाहिर निस्किनुको लागि यति विघ्न सङ्घर्ष गर्यौँ, तर पनि हामीले नै माया गरेको, हामीले नै कुर्सी दिएको, 5-5 वर्षसम्म उहाँले मजाले गभर्मेन्ट गाडीमा हिँडेर, भिआइपी गाडीमा हिँडेर अनि उहाँहरूले दिन बिताउनु भयो र ठुलो झन्डा लगाएको म उहाँले धेरै स्याबासी पनि पाउनुभयो, धेरै उहाँले फाइदा पनि उठाउनु भयो। तर अफसोस, म नाम लिन चाहन्न, अझै पनि त्यो सोच उहाँहरूले बोकेर बस्नु भएको रहेछ। र सम्पूर्ण सिक्किमे जनतालाई म यहाँदेखि आगाह गराउन चाहन्छु, खबरदार, एसकेएम पार्टीले चाहिँ जातीय भेदभावसँग विश्वास राख्दैन। हामी जाति जोड्नलाई आएका हौँ, जाति तोड्न आएका होइनौँ। र यहाँनिर आज जाति तोड्नेहरू, पार्टीको क्यान्डिडेटलाई मन नपराउने, पार्टीको क्यान्डिडेट मन नपराउने, टेबल ल्याम्प मन नपराएको हो नि त, होइन? टेबल ल्याम्प मन नपराउने, सीएम साहबको अगाडि चाहिँ दुधको साक्षी बिरालो हुने, यो अब चल्दैन हो। सिक्किमको मुख्यमन्त्री भइसकिसकेपछि सम्पूर्ण जातिको समीकरण मिलाउनुपर्छ, सम्पूर्ण जातिले न्याय दिनुपर्छ। धेरैजनाले मलाई पनि फोन गरेर भने कि राजकुमारी म्याडमलाई चाहिँ किन हिजो बीजेपी छोडे, आज टिकट किन दिनु पर्यो? अरे थापाबाट उहाँ पनि एउटा समुदायलाई उहाँ रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ पनि त मगर समुदायको एउटा रिप्रेजेन्टेटिभ हो, हो कि होइन? र आज हो हाम्रो पार्टीमा धेरैजना सक्षम युवाहरू हुनुहुन्छ, सक्षम नेतृत्व दिनेहरू हुनुहुन्छ, तर एउटा कुरा ध्यानमा राख्नुपर्छ, सरकारले ध्यानमा राख्नुपर्ने कुरा सबै जातिलाई मिलाएर राख्नु पर्यो, सबै धर्मलाई मिलाएर राख्नु पर्यो। सीएम साहबले चाहँदा चाहँदै पनि आफ्नो कलेजोको टुक्रालाई पनि उहाँले कतिजनालाई टिकट दिनु सक्नु भएन। तर जातीय समीकरण हेर्नु पर्यो। यदि कसैले म नेता हुन्छु या नेत्री हुन्छु भनेर सोच्छ भने, यदि सोच राख्छ भने उहाँले म जाति मात्रै होइन, नेता र नेत्री हुन्छु भने सम्पूर्ण समुदायलाई उहाँले नेतृत्व गरेको हुनुपर्छ। र सबै समुदायलाई माया गर्ने। आज होला यो क्षेत्रमा म एउटा राई विधायिका भएँ, तर मैले चाहिँ होला मेरो त कतिजना राईले मलाई भोटै दिएन, बेसक 19मा गुरुङबाट उठ्नुभयो, उहाँलाई गुरुङहरूले भोट दिनु भएन, हो कि होइन? त्यस कारणले गर्दाखेरि कुनै पनि नेता या नेत्रीको एउटा समुदाय मात्र उहाँको प्यारो हुनु हुँदैन, सम्पूर्ण समुदायलाई हामीले समेटेर हिँडेको हुनुपर्छ। यसै कारणले होला हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले सबैलाई चाहेको जतिलाई टिकट दिनु सक्नु भएन, तर तपाईँहरू हतार नगर्नुहोस् न, तपाईँले मलाई हेर्नुहोस् न, कला नाना कहिले निस्केको? जति बेला 2009को पिकनिक त एउटा भेटघाट गर्ने एउटा कार्यक्रम मात्र थियो, तर त्योभन्दा अगाडिदेखि सर जता जता जान्छ जे जे गर्छ सरको पछि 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 होइन, हामी गोले खेमादेखि सुरु भयो, पिकनिकदेखि सुरु भयो, लाठी मुङ्रो कति खायो मिङमा नाना, हामी त त्यो के अरे धुलैसरीको रोडमा कति सुन्यो, लु गाडी कुदाउँछस् मेरो छातीबाट कुदा भनेर कति हामीले दुःख गऱ्यौँ गऱ्यौँ, हो कि होइन? 2009मा हामीले सरलाई पछ्यायौँ, 2013मा पार्टी जन्मियो, 13मा पार्टी जन्मिएपछि 14मा सरले मलाई टिकट दिन्छु भन्नुभएको, तर हामीले सबै समुदायलाई समेट्नु परेको कारणले गर्दाखेरि उहाँले टिकट दिनु भएन। म खुसीको साथमा पार्टीमा काम गरेँ, मलाई अझै खुसी लाग्यो, किनभने मैले त अझै काम धेरै सिक्नु थियो। त्यसपछि त 2019को कुरा, 2019मा पनि त साँच्चै हेर्नु हो भने सीएम साहबले मलाई टिकट दिनुहुन्थ्यो नि त, होइन? तर पनि जातीय गुरुङ समुदायलाई हामीले काहीँ पनि ठाउँ नपाउँदाखेरि हाम्रो अप्पर बुर्तुकमा गुरुङ समुदायलाई पनि काहीँ न काहीँ एउटा जातिलाई एडजस्ट गर्नु परेकोले गर्दाखेरि हामी अप्पर बुर्तुकमा हाम्रो एन विक्रम गुरुङज्यूलाई लिएर यहाँनिर उहाँलाई क्यान्डिडेट बनाउनु भयो। र पनि हामी सम्पूर्ण एसकेएमको जो खेमामा थियौँ उहाँहरूदेखि लगेर सबैले सघायौँ, तर ठुलो झन्डा लाउनेले चाहिँ त्यति बेला पनि सघाएको चाहिँ थिएन है। र पनि हामीले केही पनि भनेनौँ, किनभने उहाँ चाहिँ दुःखको साथी हो भन्यौँ। 19मा पनि नसघाउनु भएको हो, हामीले केही भनेनौँ। तर यसपालि हेर्नुहोस्, आज मैले त्यस ताकदेखि दुःख गरेर आएर यसपालि मैले अप्पर बुर्तुकको उम्मेदवार हुने मौका पाएँ र हजुरहरूको बहुमूल्य भोट पाएर म विधायिका पनि बन्ने एउटा सौभाग्य प्राप्त भयो। ल हेर्नुहोस् त, आज यसरी हामी सिन्सियर भएर काम गर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्रीको नजरमा हामी पनि रहेछौँ त। र हाम्रा जतिजना आज थुप्रैजना छ यहाँनिर, हिजो अस्तिसम्म है टिकट पाएपछि क्यानभसिङ गर्नु जाँदैन, जाउँ न भन्दा गोलेले मलाई टिकट दिए बाबु क्यानभसिङ गर्नु होइन, यो शब्द पनि हामीले सुन्यौँ। मलाई त दुःख लाग्छ, हामीले यति दुःख गरेर 2009देखि लिएर आएर यति बेलासम्म आउँदा हिजो अस्ति आउनेहरूले त्यसो भन्दै कतिजनाले कुरा काट्यो। र हाम्रै सम्माननीय मुख्यमन्त्रीज्यूले सरकार आएपछि एउटा सानो आफ्नो बलबुतामा एउटा स्कुटी पनि किन्नु नसक्ने, एउटा सानो गाडी पनि किन्नु नसक्ने धेरैजनालाई ठुल्ठुलो गाडी दियो। उहाँलाई आफ्नो है प्राइभेट गाडीमा चढोस्, पार्टीमा दुःख गरेको छ भनेर गाडी पनि दियो। तर मलाई टिकट दियो भने मात्रै भोट हाल्ने, सीएम साहब चाहिँ मनपर्ने, उता टेबल लाइन चाहिँ मन नपर्ने, त्यसो हुन्छ? र यस्तो पनि छ, म कसैको पनि नाम लिन चाहन्न, जसलाई भने उहाँले बुझ्नुभयो होला, उहाँले महसुस गर्नुभयो होला, यस्तो चाहिँ हुँदैन। किनभने आज लगभग 4-4.5 लाख जनता सिक्किममा छ भोट हाल्ने। त्यो 4.5 लाख जनताको बिचमा त सीएम साहबले उहाँहरूलाई पर्सनली चिन्नुहुन्छ नि त हौ, चिन्नु हुँदैन? सीएम साहबले औ रत्न भाइ भनेर भन्यो भने पनि कति ठुलो कुरा हो कि होइन?